जिफोनको सहकार्यमा हामीले 11 जिल्लामा 250 बालबालिकाहरूलाई छात्रवृत्ति प्रदान गर्दै आइरहेका छौँ। त्यही क्रममा कोरियादेखि हाम्रो जुन डोनरहरू हुनुहुन्छ, हाम्रो सहमित्रहरू, उहाँहरूले हरेक वर्ष बालबच्चाहरूलाई भेटघाट गर्ने, उनीहरूको अवस्था बुझ्ने र उनीहरूलाई थप पढाइको लागि चाहिँ प्रेरित गर्नको लागि पुरस्कारहरू दिनेदेखि लिएर सँगै बसेर कुराकानी गर्ने हरेक वर्ष गर्नुहुन्छ। त्यही कार्यक्रम अनुसार आज पनि विशेष गरेर काठमाडौँ जिल्लाको हाम्रो छात्रवृत्ति पाएका बालबालिकाहरूलाई आज भेटेर उनीहरूलाई उहाँहरूले ल्याउनु भएको उपहारहरू दिने, त्यसपछि उनीहरूको अहिले अब एक वर्षमा के कस्तो परिवर्तनहरू भयो, उनीहरूको आवश्यकता केही छ कि, उनीहरूलाई अप्ठ्यारो परेको त्यस्तो केही छ कि, अर्थात् सहयोगमा केही परिवर्तन गर्नुपर्ने छ कि भन्ने बारेमा बुझ्नको लागि आज चाहिँ यसरी केटाकेटीहरू माझमा आउनु भएको छ। साँच्चै नै हामीलाई कसले सहयोग गरेको छ त, अब कसरी सहयोग पाएका छौँ, हामीप्रति उहाँहरूको आस्था, उहाँहरूको माया प्रेम कस्तो छ भन्ने बारेमा यो बालबालिकाहरूले पनि जान्न बुझ्न पाउने एउटा अवसर भएको हुनाले उनीहरूमा पनि जसले सहयोग गरेको हो उहाँहरूप्रति एउटा सद्भाव बढ्नेदेखि लिएर एउटा परिचय गर्ने मौका पनि भएको छ, जसले गर्दाखेरि उनीहरूलाई आफ्नो पढाइलाई थप प्रेरित गर्ने, प्रोत्साहन गर्ने जुन काम चाहिँ यो भेटघाटले, हरेक वर्षको भेटघाटले चाहिँ एकदम सहयोग गरिरहेको छ।
काम गर्नु भने काठमाडौँ आएको थिएँ। त्यसपछि म यहाँ पढ्ने उद्देश्य त थिएन, 5 क्लाससम्म पढेँ। त्यसपछि अनि पढ्न नसक्ने भएर काम गर्नको लागि चाहिँ मैले अब घरको अवस्था त्यही हो, बुबा पनि हुनुहुन्न थियो होइन, त्यही भएर चाहिँ अनि म काठमाडौँमा काम गर्न आएँ। अङ्कलसँग बसेर होटेलमा भाँडा माझ्ने काम पनि गरेँ 2-4 महिना। त्यसपछि फेरि अङ्कलसँग बसेँ। अनि अङ्कलले नै यहाँ उहाँ समर सरलाई चिन्नु भएर चाहिँ यो जी फन्ड संस्थाबाट पढाइदिनुहुन्छ, यस्तो स्कलरसिप दिएर हामी जस्तो गरिबहरूलाई भन्नुभयो र अनि मिल्छ भने अनि अङ्कलले त्यो मिलाइदिनु भयो। अनि त्यसपछि फेरि मैले 1-2 वर्षको ग्यापपछि फेरि पढ्नु सुरु गरेँ। महसुस गरेको थिइनँ क्या, पढ्छु भन्ने मलाई त्यो बेला लागेको पनि थिएन घरको स्थिति हेर्दाखेरि। पछि चाहिँ आएर यहाँ आउँदाखेरि सबै स्कुल गएको देख्दा चाहिँ मलाई एकदमै कस्तो लाग्थ्यो क्या। पछि अङ्कलले तँ पनि पढ्छस् भन्दाखेरि चाहिँ अनि एकदम खुसी लागेको थियो क्या, म पढ्नु पाउँछु भने त जसरी पनि पढ्छु भन्ने जस्तो लागेको थियो। अनि पछि जस पाएँ, एकदम खुसी लाग्छ।
चाहिँ मेरो चाहिँ खासमा ड्याडी हुनुहुन्न होइन। अब म चाहिँ अब आर्थिक अवस्था नै कमजोर भएको हुनाले आफू पनि पढ्दै भाइलाई पनि पढाउँदै काठमाडौँको ठाउँमा बस्न नसक्ने भएर आफ्नो पढाइ छोड्ने अवस्थामा पुगेको थिएँ। तर यसै क्रममा यो जी फन्डले चाहिँ मलाई यो स्कलरसिप प्रदान गरेर कक्षा 10 सम्म अध्ययन पुरा गर्ने मौका दिनुभयो।
पहिला अब यस्तो हाम्रो परिवारमा धेरै दुःख हुन्थ्यो, अहिले सहयोग पाएर अहिले धेरै नै हामीलाई सजिलो भएको छ।
विशेष गरेर यो छात्रवृत्ति कार्यक्रम सन् 2003 मा मूलत आइएलओ, यो अन्तर्राष्ट्रिय श्रम सङ्गठनको तर्फबाट सुरु भएको एउटा कार्यक्रम हो। सन् 2015 मा जति पनि कार्यक्षेत्रमा काम गर्ने जुन बाल श्रमिकहरू छन् उनीहरूलाई उन्मूलन गर्नुपर्छ भन्ने एउटा नाराका साथ अगाडि बढेको थियो। तर बिचमा गएर 2 वर्षसम्म त्यो कार्यक्रम अगाडि बढेर बिचमा गएर उहाँहरूको प्राविधिक कारण होला अथवा कुनै कारणले गर्दा त्यो स्थगित हुन गयो। जिफन एउटा आइएलओको आफ्नै पार्टनर भएको हुनाले 11वटा जिल्लामा त्यसरी साँच्चै नै वास्तविक बाल श्रमिकहरूलाई त्यो कार्यथलोबाट निकालेर स्कुल पठाउने काम त सुरु भयो। तर त्यसमा अर्को समस्या के निस्क्यो भने जो काम गरिरहेको बालबच्चाहरू जो चाहिँ अभिभावक छैनन् उनीहरूलाई कहाँ लगेर राख्ने भन्ने अर्को चुनौती देखिन आयो। र आइएलओले बिचमा स्थगित गरे तापनि हाम्रो कोरियाका सहमित्रहरूले हामीलाई सहयोग गर्नुभएको छ र यो निरन्तर अहिले सातौँ वर्ष हो। यसरी हामीले यो त्यति बेला जो जो बच्चाहरूलाई हामीले छनौट गऱ्यौँ ती बालबच्चाहरूलाई हामी सँगै लिएर आउन सकेका छौँ र हाम्रो अहिले तेस्रो वर्ष भइसक्यो। हामीबाट सहयोग पाएका बालबालिकाहरूले हरेक वर्ष 3-4 जना गरेर अहिले एसएलसी पास गर्दै आइरहेका छन्।
अब कोही पनि हुनुहुन्न, त्यही भएर अर्काको घरमा बसेको त्यस्तै त्यस्तै त हो नि, कहिले के हुन्छ कहिले के हुन्छ त्यही हो। मामालाई पैसा नभएर मम्मीले हाम्रो घर बन्दकीमा राखिदिएर 2 लाखमा बन्दकीमा राखिदिएर दिनुभयो होइन। अनि फेरि अनि त्यो घर झिक्नलाई पैसा भएन, त्यस्तैमा झगडा पऱ्यो। अनि मामाले पैसै दिनु भएन, अनि त्यही भएर आफूले हाल्नलाई पैसा नभएर अनि।
जस्तो अवस्था मेरो जति अवस्था नराम्रो भए पनि जस अरूले जत्तिकै पढ्न पाएको छु, सबै कुरामा कमी छैन पढाइमा चाहिँ, होस् स्कुल फीदेखिमा कुनै टेन्सन हुँदैन। किताब किन्ने, कापी किन्ने, ड्रेस किन्ने, जुत्ता चप्पल यान त्यान त्यस्तोमा केही हुँदैन। पढ्न चाहिँ एकदम फ्री छ। समस्या भनेको वास्तवमा मैले यहाँ बसेर बस्नु नै मेरो लागि चाहिँ समस्या हो। पढ्नको लागि त त्यस्तो समस्या छैन। सबै कुराको टेन्सन लिनुपर्छ। अब पढ्ने कि काम गर्ने कि भोलि के काम गर्ने, कसरी कोठा भाडा तिर्ने, कसरी रासन मिलाउने, यस्तो यस्तो सोच्दा सोच्दा अब पढाइ एकदमै अलिकति पढाइमा चाहिँ नराम्रो रिजल्ट आएको छ। यो चाहिँ ठ्याक्कै त्यही नै हो। पहिला म फर्स्ट मात्रै भइराखेको थिएँ, अहिले चाहिँ सेकेन्ड भएँ। सेकेन्डबाट पनि अहिले एसएलसीको लागि तयारीको लागि कोचिङ क्लासहरू भइरहेछ। सरहरूले फ्रीमै पढ्न आऊ भन्नुभएको छैन, तर पनि म त्यहाँ फ्रीमै पढ्नको लागि त्यहाँ जान पनि सकिरहेको छैन। अब त्यस्तो समस्या छ। म अब आज काम हुन्छ कि भनेर बस्यो, काम पनि हुँदैन, उता पढ्न जानु पनि पाउँदैन, त्यत्तिकै त्यत्तिकै टाइम वेस्ट भएको छ, त्यत्तिकै त्यस्तो छ।
यो चाहिँ अलिकति जटिल विषय भएको हुनाले र विशेष गरेर पनि अब हाम्रो देश आफै एउटा समस्याग्रस्त आर्थिक रूपले चाहिँ पछाडि परेको हुनाले, हुन त हाम्रो माग के हो भने एउटा ट्रेड युनियनको तर्फबाट यो काम सरकारले गर्नुपर्छ भन्ने हो। हामी त्यही किसिमको आवाज उठाइरहेका छौँ। तर पनि सरकार आफै असमर्थ भएको हुनाले सरकारसँग सहकार्य गर्ने अन्य गैर सरकारी संस्थाहरू भयो, त्यसरी हामी ट्रेड युनियन भयौँ। हाम्रो पनि एउटा जिम्मेवारी हो, एउटा सामाजिक दायित्व भएको हुनाले यो काम हामीले सुरु गरेका हौँ। र त्यसैले यसमा पनि हामी के भन्छौँ भने हामीले कुनै पनि व्यक्तिलाई परनिर्भर होइन, आत्मनिर्भर गराउनुपर्छ। किनभने उनीहरूको परिवारलाई समेत आर्थिक सहयोग गर्न लाग्यो भने त्यो परनिर्भर हुन जान्छ र त्यो परिवारले आफ्नो बालबालिकाप्रतिको जिम्मेवारी र समाजप्रतिको जिम्मेवारीदेखि ऊ चाहिँ अलिक पछि पछि हुँदै जानेछ भन्ने हाम्रो चाहिँ अनुभव हो। त्यसैले गर्दाखेरि यो कार्यक्रममा नि हामी के भन्छौँ भने यसमा पूर्ण सहयोग हामीले मात्रै दिने होइन, यसमा अभिभावकको पनि सहयोग चाहिन्छ, शिक्षा मन्त्रालयदेखि लिएर सरकारको पनि यसमा सहयोग चाहिन्छ। तब मात्र हामी केवल डोनरको भर पर्ने होइन, हामी सबै मिलेर कसको कति दायित्व रहन्छ, आवश्यकता छ, त्यो चाहिँ पुरा गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। त्यसैले गर्दाखेरि हामी अभिभावकहरूलाई आर्थिक सहयोग गर्नेमा हामी कदाचित त्यतातिर हाम्रो सोचै छैन। बरु उनीहरूलाई रोजगारको अवसर छ भने रोजगार सिर्जना गर्नुपर्छ भन्ने सरकारसँग हामी निरन्तर माग गरिरहेका छौँ र रोजगार कतै छ भने त्यतातिर उहाँहरूलाई स्थापित गर्ने त्यो गरिरहेका छौँ।
डाक्टर, नर्स, त्यस्तै हो, समाजको सेवा गर्ने त्यस्तै।
म चाहिँ एउटा शिक्षक नै बन्ने विचार छ। जसरी म शिक्षक बनिसकेपछि चाहिँ वास्तवमा विद्यार्थीहरू कस्ता हुन्छन्, अब विद्यार्थी हरेक प्रकारका हुन्छन्। कुनै विद्यार्थीले चाहिँ पढ्न पाए पनि त्यही पढाइ चाहिँ एकदमै गाह्रो काम हो भन्ने गर्छन् भने कोही विद्यार्थीलाई चाहिँ एकचोटि स्कुलसम्म जानु पाए कस्तो हुन्थ्यो, त्यस्तो त्यस्तो विद्यार्थी पनि हुन्छ नि। त्यस्तो विद्यार्थीलाई चाहिँ साँच्चीकै फ्रीमा शिक्षा दिन कोसिस गर्ने चाहिँ म त्यस्तो गर्छु जस्तो मलाई लाग्छ।
मेरो चाहिँ अब नर्स बन्ने विचार छ भविष्यमा गएर, किनभनेदेखि मैले चाहिँ भोगेको छु होइन, मेरो बुवाले पनि यस्तो राम्रो उपचार पाउनु भयो भए चाहिँ यदि उहाँ निको हुन सक्नुहुन्थ्यो होला। तर मैले चाहिँ त्यही मेरो चाहिँ खास उयो भनेकै त्यही नै हो।
हाम्रो देश आफै एउटा अहिले सङ्क्रमणकालीनमा छ, तर सधैँभरि सङ्क्रमणकालीनको बहाना बनाएर चाहे राजनीतिक दल होस्, चाहे अन्य आन्दोलनमा लागेका जुनसुकै सङ्घ संस्थाका व्यक्तित्व किन नहोस्, कोही पनि पन्छिन पाउँदैन भन्ने मलाई लाग्छ। त्यसैले देशको अर्थतन्त्र, देशको राजनीति अवस्था यी सबैमा जोडिने भएको हुनाले हामीले बाल श्रमिक उन्मूलन गर्छु भनेर नारा जति नै अगाडि लिएर गए तापनि जबसम्म देशले आर्थिक रूपमा चाहिँ सम्पन्नता हासिल गर्न सक्दैन तबसम्म रोजगारको अवसर हुने कुरा रहेन। एउटा राजनीतिक पाटो मात्रै राखेर देशमा हुनुपर्ने सामाजिक, आर्थिक अरू जुन परिवर्तनको कुराहरू छ त्यसलाई चाहिँ मुछ्नु हुँदैन भन्ने हाम्रो कुरा हो। त्यसैले गर्दाखेरि त्यसलाई अलग्गै राखेर देशको जुन आर्थिक उन्नतिको कुरालाई स्वतन्त्र छोड्नु पर्यो, शैक्षिक क्षेत्रलाई स्वतन्त्र राख्नु पर्यो, त्यसपछि मूलभूत आवश्यकताको जो जति पनि सेक्टरहरू छ त्यसलाई चाहिँ स्वतन्त्र चाहिँ छोडिदिनुपर्छ भन्ने विशेष गरेर राजनीतिक दलहरूलाई चाहिँ भन्न चाहन्छौँ होइन। तब मात्रै देशको प्रगति होला, देशमा चाहिँ परिवर्तन होला। होइन भने हरेक कुरामा राजनीतिकरण गर्न लागि भने यसले हामीले निकासा कहिले पनि पाउँदैन र उही सङ्क्रमणकालीनको समय लम्बिँदै जान्छ, देश चाहिँ एउटा चाहिँ गरिबी र एउटा द्वन्द्वमा फस्न जान्छ। त्यसैले गर्दा यी कुराहरूमा हामी राम्रोसँग मूल्याङ्कन गर्नुपर्छ भन्ने मेरो चाहिँ सुझाव यति छ।
एकदमै खुसी लाग्छ उहाँहरूबाट स्कलरसिप पाएर हामीले चाहिँ पढ्न पायौँ। उहाँहरू पनि हामीलाई अब भेट गर्न आइराख्नुहुन्छ। हाम्रो बुबा मम्मीले जति उहाँहरूले केयर गर्नुहुन्छ त्योभन्दा बढी उहाँहरूले केयर गरे जस्तो लाग्छ कि उहाँहरू हाम्रो स्थितिहरू बुझिदिनुहुन्छ, के कुरामा समस्या छ, के कमी छ, त्यो कुराहरू हेरिदिनुहुन्छ, एकदम खुसी लाग्छ।
उहाँहरूलाई चाहिँ यतिसम्म सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब मैले चाहिँ मेरो सपना चाहिँ अलिक आफ्नो हैसियत अनुसार चाहिँ पुरा गर्न सक्दिनँ होला, सायद उहाँहरूले सहयोग गरिदिनु भयो भने चाहिँ पुरा हुनसक्छ, त्यसैले सहयोग माग्छु, त्यही हो।
अझै हामीलाई सहयोग गर्नुहोस् धेरै दुःख पाएकोहरूलाई, अनि उहाँहरूको स्वास्थ्यहरूलाई हेरिदिनुहोस् अनि हामीलाई बेला बेलामा भेट्न आउनुहोस् भन्नु।